कहिलेकाहीँ मानिस बिग्रिनु अघि अत्यन्तै चम्किलो हुन्छ। कहिलेकाहीँ समाजले ताली बजाएको मान्छे भित्रभित्रै खसिरहेको हुन्छ। यो कथा नायकको होइन, यो कथा स्टार बन्ने केटाको होइन। यो कथा एक किशोरको हो जो पहिले खेलमा हरायो, पछि नसामा र अन्तत आफैभित्र। यो कथा काठमाडौँको हो। उसको नाम अनिल तामाङ, उमेर 17 वर्ष। ऊ काठमाडौँको पूर्वी किनारतिर सानो बस्तीमा बस्थ्यो, जहाँ बिहान आमा चिया उमाल्थिन् र साँझ बाबु थाकेर फर्किन्थे। अनिलका लागि सानो घर थियो, तर सपना ठुलो। अनिललाई बास्केटबल मन पर्थ्यो। मन पर्थ्यो होइन, बाँच्न बास्केटबल चाहिन्थ्यो। कोटेश्वरको धुलोले ढाकिएको खुल्ला कोर्टमा ऊ घन्टौँ खेल्थ्यो। जब ऊ उफ्रिन्थ्यो, सबै आवाज हराउँथे। त्यो क्षण उसलाई कसैले गरिब, जात, नम्बर भनेर हेर्दैनथ्यो। त्यो क्षण केवल ऊ खेलाडी थियो। राति अनिलसँग एउटा पुरानो कपी हुन्थ्यो, डायरी। त्यो कपीमा ऊ सबै कुरा लेख्थ्यो, डर, घृणा, आशा। उसले लेखेको थियो, म खेल्दा म हुन्छु, म नखेले म हराउँछु। डायरी उसको अदालत थियो, जहाँ ऊ आफैसँग साँचो बोल्थ्यो। स्कुलमा सबैले अनिललाई चिन्थे। बास्केटबलको केटो। शिक्षकहरूले पनि उसलाई अलि छुट दिन्थे। कोचले भन्थे, यो केटो टिमको भविष्य हो। अनिलले सुन्थ्यो र मनमनै भन्थ्यो, यदि म खेल्न सकिनँ भने? तर त्यो प्रश्न ऊ डायरीमा मात्र लेख्थ्यो। अनिलका साथीहरू ऊ जस्तै थिए, ऊर्जाशील, अलिक अस्थिर। उनीहरू खेलपछि चिया पसलमा बस्थे। पुरा खेलबाट जिन्दगीतिर जान्थ्यो। कसैले भन्थ्यो, यार जिन्दगी मजा लिनुपर्छ। कसैले भन्थ्यो, एकचोटि ट्राई गर, केही हुँदैन। अनिल हाँस्थ्यो, किनकि ऊ सोच्थ्यो, म बलियो छु। एक दिन उसले डायरीमा लेख्यो, म डराउँछु, खेल सकिएपछि म को हुन्छु? तर अर्को लाइनमा उसले लेख्यो, डर देखाउनु कमजोरी हो। त्यही दिन उसले पहिलो पल्ट चुरोट हातमा लियो। अनिलले चुरोट तान्दा खोकी लाग्यो। साथीहरू हाँसे, अनिल पनि हाँस्यो, तर भित्र कुनै कुरा अलिक चिप्लियो। डायरीको पानामा उसले अन्तिम वाक्य लेख्यो, म नियन्त्रणमा छु। त्यो वाक्य सत्य थियो कि आश्वासन, अनिललाई थाहा थिएन। तर यहीँबाट उसको यात्रा फर्किन गाह्रो हुने बाटोतिर मोडिन थालेको थियो। त्यो चुरोटपछि अनिलको जीवन अचानक बिग्रिएको थिएन। नसा बिस्तारै आउँछ, ठ्याक्कै आत्मविश्वास जस्तै। पहिला केही फरक परेन। अनिल अझै खेल्थ्यो, अझै जित्थ्यो, अझै ताली पाउँथ्यो। तर डायरीमा उसले अब कम लेख्न थाल्यो, किनकि डर लेख्नु उसलाई लाज लाग्न थालेको थियो। स्कुलपछि साथीहरू एउटा सुनसान ठाउँमा जम्मा हुन्थे। कसैले चुरोट निकाल्थ्यो, कसैले हल्का नसा। साथीले भनेको वाक्य सधैँ एउटै हुन्थ्यो, यार यति सिरियस नबन, लाइफ इन्जोय गर्नुपर्छ। अनिल हाँस्थ्यो, किनकि हाँस्न नसक्नु कमजोरी जस्तो लाग्थ्यो। राति अनिलले डायरी खोल्यो। उसले लेख्यो, म खेलाडी हुँ, मलाई अनुशासन चाहिन्छ। तर अर्को लाइनमा उसले आफैले काट्यो, किनकि अनुशासन उसलाई जेल जस्तो लाग्न थालेको थियो। उसले फेरि लेख्यो, सबैजना गर्छन्, म किन अलग हुँ? त्यो प्रश्न डायरीमा थियो, तर उत्तर साथीहरूको हातमा। एक साँझ साथीले एउटा सानो प्याकेट निकाल्यो। यो फरक छ, उसले भन्यो। अनिल हिचकिचायो, तर कसैले भन्यो, डरायो। त्यो शब्द अनिलको छातीमा सिधै लाग्यो। उसले डर देखाउन चाहेन। त्यस दिन उसले गाँजा तान्यो र पहिलो पटक महसुस गर्यो, समस्या हराए जस्तो। त्यो नसाले उसलाई हल्का बनायो। खेलको दबाब, घरको चिन्ता, भविष्यको डर सबै केही बेरका लागि चुप लागे। अनिलले सोच्यो, यसमा के खराब छ? डायरीमा उसले लेख्यो, म नियन्त्रणमा छु, म चाहेको बेला छोड्न सक्छु। त्यो वाक्य लतको सबैभन्दा खतरनाक मन्त्र हो। केही हप्तापछि कोचले अनिललाई रोक्न थाले। फोकस छैन, कोचले भने। अनिल रिसायो। उसले मनमनै भन्यो, यिनीहरूले मेरो कुरा बुझ्दैनन्। पहिलो पटक खेल उसका लागि सन्तोष होइन, दबाब बन्यो। आमाले उसको आँखामा फरक देख्न थालिन्। छोरा, तिमी थाकेको देखिन्छौ, आमाले भनिन्। अनिल झर्कियो, सबै ठिक छ। तर भित्र सबै ठिक थिएन। बाबुले कम बोल्न थाले। घर पहिला जस्तो सुरक्षित ठाउँ रहेन। त्यो रात अनिलले डायरी खोल्यो। धेरै बेर कलम चलाएन। अन्तत उसले लेख्यो, म बदलिँदैछु, तर कसैले नदेखोस्। उसले कपी बन्द गर्यो र पहिलो पटक उसले सोच्यो, यदि म खेलाडी नभएको भए म को हुँ? त्यही प्रश्नसँगै ऊ निदायो र त्यो प्रश्न अझै गहिरो हुन तयार थियो।
समय कहिल्यै एक्कासी बिग्रिँदैन। समय पहिला सङ्केत दिन्छ। अनिलको जीवनमा ती सङ्केत सानो सानो थिए। ऊ ढिला उठ्न थाल्यो, अभ्यास छुट्न थाल्यो, डायरी कुनामा थन्किन थाल्यो। ऊ अझै खेल्थ्यो, तर अब मनले होइन, आदतले। कोटेश्वरको कोर्ट उस्तै थियो, धुलो, घाम, चर्को आवाज। तर अनिल उस्तै थिएन। उसको हाम अलिक कम थियो, उसको आँखा अलिक थाकेको थियो। कोचले पहिलो पटक उच्च स्वरमा भने, "अनिल, फोकस।" त्यो शब्द अनिललाई सहयोग जस्तो लागेन। त्यो शब्द उसलाई आरोप जस्तो लाग्यो। अनिलले आफूलाई जोगाउन नयाँ तरिका सिक्यो, दोष अरूलाई दिनु। कोच पक्षपाती छन्, स्कुलले मलाई प्रयोग गर्यो, सबैले मबाट धेरै अपेक्षा गरे। डायरीमा उसले लेख्यो, "म खराब छैन, परिस्थिति खराब छ।" तर त्यो लेखाइमा पहिलाको इमान्दारी थिएन। अब नसा विशेष अवसरमा होइन, अब नसा आवश्यकतामा बदलियो। खेल अघि, झगडापछि, निदाउन। अनिलले पहिलो पटक महसुस गर्यो, बिना नसा ऊ सामान्य हुन सक्दैन। त्यो डर उसले कसैलाई भनेन। स्कुलले चिठी पठायो, अनिलको उपस्थितिमा गिरावट आएको छ। बाबुले चिठी पढ्दा धेरै बोलेनन्। आमाले चिठी हेरेर आँखा झुकाइन्। अनिल कुनै कुरा बुझाउन चाहन्थ्यो, तर शब्द उसँग थिएनन्। त्यो साँझ घरमा आवाज चर्कियो। बाबुले भने, "तिमी बिग्रदैछौ अनिल।" अनिल करायो, "तपाईँहरूले कहिल्यै बुझ्नु भएन मलाई।" त्यो वाक्य उसको मुखबाट निस्किँदा उसलाई पनि मन दुखेको थियो, किनकि कहिल्यै कसैले बुझ्न खोजेको थियो, तर ऊ सुन्न चाहँदैन थियो। राति अनिलले डायरी खोल्यो, पाना पल्टायो। पुराना शब्द उसलाई हेरिरहेका थिए, आशा, डर, सपना। उसले कलम उठायो, तर केही लेख्न सकेन, किनकि लेख्यो भने सत्य बाहिर आउँथ्यो। उसले कापी बन्द गर्यो। त्यो रात अनिलले नसा धेरै गर्यो। निदाउँदा उसको दिमागमा एउटै दृश्य घुमिरह्यो, खुल्ला कोर्ट, बल र ऊ एक्लै उभिएको। डायरीको अन्तिम नलेखेको वाक्य हावामा झुन्डिएको थियो, "यदि खेल गयो भने म के बाँकी रहन्छु?" र त्यो प्रश्नसँगै अनिल अझ गहिरो सुरुङतिर खस्दै गयो। त्यो बिहान घर शान्त थियो, अत्यन्तै शान्त। आमाले चिया बनाइनन्, बाबुले खाना सोधेनन्। अनिल झोलामा केही कपडा हाल्दै थियो। बाबुले अन्तिम पटक भने, "यदि निस्कन्छौ भने आफूलाई जिम्मेवार ठान।" अनिलले टाउको झुकायो। उसले माफी मागेन, किनकि माफी माग्नु भनेको फर्कन तयार हुनु थियो र ऊ फर्कन तयार थिएन। काठमाडौँ राति फरक देखिन्छ। दिनमा भाग्ने मानिसहरू, राति लुकेका मानिसहरू। अनिल नयाँ बस पार्क पुगेको थियो। उसको वरिपरि अनुहार थिए, तर कुनै परिचय थिएन। सडकले उसलाई सोध्यो, "तिमी यहाँ किन?" अनिलसँग उत्तर थिएन। त्यो ठाउँमा नियम थिएन, केवल व्यवहार। पैसा भए सबै कुरा सम्भव, पैसा नभए मान्छे पनि अदृश्य। अनिलले सिक्न थाल्यो, कसरी नबोल्ने, कसरी नदेखिने। नसा अब विकल्प थिएन, नसा आवश्यक थियो। भोक सबैभन्दा इमान्दार शिक्षक हो। अनिलले एउटा पसलबाट सानो सामान उठायो। हात कापेको थियो, तर कसैले देखेन। त्यो क्षण उसले आफूलाई घृणा गर्यो, तर घृणाले पेट भरिँदैन। सडकमा साथी छिट्टै बन्छन्, तर छिट्टै हराउँछन्। एक साँझ उसले सुने, ऊ आज बिहान उठेन। नाम महत्त्वपूर्ण थिएन, किनकि सडकले नाम सम्झिँदैन। अनिलले पहिलो पटक मृत्युलाई नजिकबाट देख्यो। डायरी उसँग थिएन, तर यदि हुन्थ्यो भने उसले लेख्थ्यो, म बाँचिरहेको छु कि बाँच्न ढिला भएको छ। अनिलको शरीर अब उसको साथमा थिएन। कहिलेकाहीँ हात काम्थ्यो, कहिलेकाहीँ आँखा देख्दैनथ्यो। बिना नसा ऊ उठ्न सक्दैनथ्यो। उसले पहिलो पटक मनमा नै भन्यो, म मर्न सक्छु, तर त्यो डरले उसलाई रोक्न सकेन। एक रात उसले पानीको ट्याङ्कीमा आफ्नो अनुहार देख्यो। त्यो अनुहार पहिचान गर्न नसक्ने, आँखाभित्र धसेका गाला सुक्खा। उसले फुसफुसायो, "तँ खेलाडी थिइस्।" आवाज आफैसँग हरायो। त्यो रात अनिलले अत्याधिक नसा गर्यो। उसको शरीर ढल्कियो, आकाश घुम्यो।
अन्तिम चेतनामा एउटा दृश्य आयो। खुल्ला कोट, घाम र ऊ बल समातेको। त्यसपछि अँध्यारो। पहिलो अनुभूति प्रकाश थियो, तेज आँखा पोल्ने। अनिलले आँखा खोल्न खोज्यो तर सकेन। कानमा धमिलो आवाज आयो मेसिनको। उसले सास फेर्न खोज्यो, छाती भारी थियो। ऊ जिउँदै थियो। टिचिङ अस्पताल, सेतो पर्खाल, औषधिको गन्ध। अनिलले आफ्नो हातमा हेऱ्यो, सुई गडेको। उसले आफ्नो शरीर पहिलो पटक बाहिरबाट देखे जस्तो गर्यो। ऊ खेलाडी थिएन, ऊ नसेडी थिएन, ऊ एक बिरामी थियो। डाक्टर आयो, धेरै बोलेन, सिधा भन्यो, अब पनि नछोडे बाँच्दैनौ। त्यो वाक्य नडराउने स्वरमा थियो, त्यसैले डर लाग्यो। अनिलले केही सोधेन, किनकि सबै प्रश्नको उत्तर त्यही वाक्यमा थियो। ढोकामा आमा उभिएकी थिइन्। अनिलले आँखा फेर्यो। आमाले केही भनिनन्, केवल उसको हात समातिन्। त्यो स्पर्शमा न आरोप थियो न गुनासो, केवल डर। अनिलको आँखाबाट आँसु बग्यो। पहिलो पटक ऊ लाज मान्दैनथ्यो। अनिलले आमालाई भन्यो, मेरो कपी। आमाले बुझिनन्। भोलिपल्ट डायरी आयो, पुरानो मोडिएको। अनिलले पाना पल्टायो। पहिलो पानामा लेखेको थियो, म खेल्दा म हुन्छु। अनिलले लामो सास फेर्यो। उसले नयाँ पाना खोल्यो, हात कापिरहेको थियो। उसले लेख्यो, म महान बन्न चाहन्न, म केवल जिउन चाहन्छु। त्यो लेखाइ सपना थिएन, त्यो लेखाइ बाँच्ने अनुमति थियो। केही दिनपछि अनिललाई पुनर्स्थापना केन्द्र लगियो। त्यहाँ कुनै ताली थिएन, कुनै पहिचान थिएन। त्यहाँ सबै बराबर थिए, टुटेका। पहिलो रात उसलाई निदाउन एकदमै कठिन भयो। शरीर काँप्थ्यो, मन रुन्थ्यो, तर ऊ भागेन। त्यो रात अनिलले आकाश हेरेर सोच्यो, सायद म फेरि खेल्न सक्दिनँ। तर अर्को सोच आयो, तर म फेरि मान्छे त बन्न सक्छु। त्यही सोचसँगै उसले आँखा बन्द गर्यो र पहिलो पटक नसा बिनै निदाउने प्रयास गर्यो। र पहिलो पटक नसा बिनै निदायो। पुनर्स्थापना केन्द्रको पहिलो बिहान कुनै सङ्गीतले सुरु भएन। साइरन थिएन, ताली थिएन, केवल घडीको टिक टिक। अनिल उठ्यो, टाउको भारी थियो, शरीर कमजोर, तर ऊ उठ्यो। पहिलो हप्ता सबैभन्दा कठोर थियो। पसिना, कम्पन, निन्द्रा नलाग्ने रात। शरीर नसा खोज्थ्यो, मन भाग्न चाहन्थ्यो। अनिलले आफूलाई सम्झायो, यो पीडा मरेको होइन, बाँच्दै गरेको हो। केन्द्रमा सबैका कथा थिए। कसैले ड्राइभर भएर सबै गुमाएको थियो, कसैले इन्जिनियर भएर आफैलाई। अनिलले सुन्दै गयो। उसले बुझ्यो, ऊ एक्लो थिएन र लाज साझा हुँदा हल्का हुन्थ्यो। सबै सफल हुँदैनन्। एक बिहान एउटा बेड खाली थियो। कुनै प्रश्न सोधिएन, किनकि उत्तर सबैलाई थाहा थियो। अनिलले डर महसुस गर्यो, तर त्यो डर भाग्ने होइन, सम्हाल्ने थियो। एक दिन अनिलले पहिलो पटक खुल्ला हाँस्यो, कुनै कारण बिना। उसले आफ्नो शरीरमा हल्कापन महसुस गर्यो। उसले डायरीमा लेख्यो, आज म कमजोर छु, तर जिउँदैछु। केन्द्रको आँगनमा सानो बास्केटबल रिङ थियो। अनिलले बल उठायो, डङ्क गरेन, हाम फालेन, केवल बल फाल्यो। बल रिङमा पस्यो। त्यो स्कोर म्याचको होइन, त्यो जिन्दगीको पहिलो जित थियो। पुनर्स्थापना केन्द्रको ढोका खोल्दा अनिललाई खुसीभन्दा बढी डर लाग्यो। बाहिरको संसार उस्तै थियो, तर अनिल उस्तै थिएन। अब उसँग नसा थिएन, तर स्मृति थियो। ऊ पुरानो गल्ली हुँदै हिँड्यो। त्यही पसल, त्यही मोड, त्यही चिया पसल। केही साथीहरू अब थिएनन्, केही बाँचेर पनि हराइसकेका थिए। अनिलले आफ्नो सास गणना गर्दै अगाडि बढ्यो। उसले पुराना मुद्दाहरू सामना गर्यो। कसैले विश्वास गरेनन्, कसैले अवसर दिएनन्, तर अनिल भागेन। उसले भन्यो, म दोषी थिएँ, तर म त्यही मान्छे अब छैन। एउटा विद्यालयमा सहायक कोचको काम पायो। ठुलो तलब थिएन, तर बच्चाहरू थिए। अनिलले बल फाल्न मात्र होइन, आफूलाई जोगाउन सिकायो। उसले कसैलाई नैतिक भाषण दिएन, केवल आफ्नो कथा लुकाएर देखायो। राति अनिल फेरि डायरी खोल्छ।
अब त्यो डायरी पीडाको होइन, त्यो बाँच्ने अभ्यास हो। उसले लेख्छ, म जितेको छैन, तर म हार्दै पनि जिउँदैछु। कहानी यहाँ सकिन्छ, तर अनिलको यात्रा अझै चलिरहन्छ, किनकि साँचो पुनर्स्थापना अन्त्य होइन, त्यो हरेक दिन गरेको निर्णय हो। यो कथा बास्केटबलको होइन, यो लतको होइन, यो एक नेपाली युवाको हो, आफ्नै छायासँग हिँडेको लामो यात्राको।